कक्षा 9मा पढ्ने हुम शान्त र अन्तर्मुखी केटा थियो। ऊ सधैँ क्लासको पछिल्लो बेन्चमा बस्ने गर्थ्यो। धेरै साथी नभए पनि उसको मनभित्र एउटा गोप्य माया थियो। ऊ आफ्नै क्लासकी केटी मन्जुलाई मन पराउँथ्यो। मन्जु चञ्चल, हँसिली र सबैसँग घुलमिल हुने केटी थिए। ऊ साथीहरूसँग रमाउँथे, तर हुमलाई भने कहिले ध्यान दिँदैनथे। हुम भने हरेक दिन चुपचाप उसलाई हेर्थ्यो र सानो मुस्कानमै आफ्नो खुसी खोज्थ्यो। तर हुमले मन्जुले कहिले पनि भन्न सकेन। करिब 2 वर्षसँगै पढे, तर मनको कुरा कहिले भन्न सकेन। हुमले साथीसँग कुरा गर्ने लगाउँथ्यो, तर उसलाई बेवास्ता गर्दै हिँड्थे। हुम निराश हुन्थ्यो। मन्जु रिसाउँदै हिँड्थे। "किन बारम्बार मेरो पछि लाग्छ?" त्यो भन्थे। "मसँग कुरा नगर," उसको भन्थे। साथीहरूको मुखबाट त्यो शब्द सुन्दा हुमको मन टुट्थ्यो। त्यसपछि उसले आफ्नो भावना लुकायो। समय बित्दै कक्षा 10 आयो अनि विदाई कार्यक्रम हुँदा अन्तिम दिन सबैजना रमाइरहेका थिए। हुम भने एक्लै बसेर मन्जुलाई अन्तिम पटक हेरिरहेको थियो। उसले मनमा नै भन्यो, "सायद म तिम्रो लागि कहिले थिएन।" त्यो दिनपछि उनीहरू अलग भए। एकतर्फी माया सधैँ अधुरो रहे।